हामीलाई पनि त्यही भन्यो।
उसको बुढा इन्डियामा दुःख, यत्रो नानीहरू छ, यसरी बसेपछि यो नानीहरूले के सिक्छ?
होइन छ, हामीले देख्यौँ, हामी अब बच्चाहरू
यो नानीहरूलाई दोकान पठाउँछ, यिनीहरू दुईजना गफ गर्दै बस्छ। म यही बाटो हिँड्छु।
होइन।
खोला
के हो त नि?
तपाईँलाई के भयो त भने मेरो घरमा त्यसै गर्नु के को मतलब भयो?
के अरे त्यसरी गरौँ?
बहिनीहरू त्यही कारणले बिग्रेर यताउति
अनि गर नि त अनि बहिनीहरू बिग्रिनु के भयो त तपाईँहरू? हाँ, मेरो घरमा
गाउँमा के कसो छोराछोरी
तपाईँहरूको बहिनी बिग्राउँछ नाच्छ के भयो त?
अनि यहाँ गाउँमा चाहिँ के हो यो त?
के छोराछोरी
अनि के घरमा घरमा जे पनि गर्नु पाउँछ?
के त मेरो गाउँमा के मैले के तपाईँहरूको गाउँमा के गरेँ भन्नु त? देखाउँ त लु।
के हो यहाँनिर डन्डीबाजी दुनियाँ दिवाना गर्ने ठाउँ हो?
गरेको न तपाईँले के को मतलब भयो तपाईँलाई? हाँ, के भयो त?
के अरे के को मतलब यहाँ?
हाँ?
अब कस्तो अवस्था भन्नु र अब हामी चाहिँ खास चाहिँ त्यहाँ आज एकादशी मेला पारी तिन पूर्णिमा मेला थियो होइन, अनि हाउजीको काटेको थियो, अनि काटेको थियो।
हजुर।
हामी हाउजी खेलेर आउँदै थियौँ यहाँ चार पाँचजना, अनि चार पाँचजना आउँदै थियौँ। अनि आउँदाखेरि अब यहाँ चाहिँ पहिलादेखि नै यसो चलफल भइराखेको थियो। मैले यो भाइलाई अस्ति पनि सम्झाएको हो किन भाइ?
ए पहिला पनि सम्झाउनु भयो
मैले कुमार होटलमा अस्ति मैले सम्झाएको सम्झाइनँ? त्यो कुमार दाइलाई गएर सोध्ने हो भने म ठ्याक्कै म भन्नु
सम्झाएको हो तपाईँ?
होइन। त्यतिखेर मोमो ल्याएर यहाँ दिएको केन?
अँ उसले पठाएको, अँ उसलाई पठाएको,
त्यो भाइलाई पठाएको हो केन? त्यो उसलाई पठाएको हो केन? तैँले
अँ उसले दिनु पठाएको थियो नि त।
ऊ त्यतिखेर धान काट्न गएको थियो, मलाई झुट नबोल्नु।
होइन, पठाएको थियो नि त भाइ। तपाईँ ढाँटेर के भयो?
ऊ धान काट्न गएको थियो, उसलाई थाहा थिएन त्यो मोमो ल्याएको, तैँले मोमो ल्याएको।
मैले उसले पैसा पठाएँ, उसले दिएर त मैले ल्याइदिएको।
यहाँ सुन, त्यो मोमो तँलाई त्यति जे होस् ल छोडिदिए, त्यो मोमो कुरा छोडिदिए।
किनभने ल्याउने मान्छे तिमी मात्रै थियो र?
तँलाई मैले सम्झाएँ कि सम्झाइनँ त्यतिखेर?
सम्झाउनु, अँ सम्झाउनु।
भाइ हेर, मैले त मेरो घर त तिनै पल्लोपट्टि छ होइन, मलाई थाहा हुन्छ र पनि मैले तँलाई सम्झाउँदाखेरि लाग्छ भनेर मैले तँलाई सम्झाएको,
हजुर।
है।
तर अरूले देख्यो भने हेरै नराम्रो हुन्छ है भन्दाखेरि आज हेर बुढुले उताबाट आउँदाखेरि सबैले थाहा पायो। थाहा पाएपछि अनि मैले पो सहेर बसेँ, चेतेर बसेँ होइन, केही नभनिकन तँलाई सम्झाएर बसेँ, तँलाई दुइटालाई सम्झाएर बसेँ, तर तिमीहरूले मेरो कुरा मानेन। सबैले देखेपछि त यो हालत भयो होइन। अब फेरि त अर्काको बुढो, ऊ अर्काको बुढी, उसको बुढो विदेश उता इन्डिया गएको छ, छोराछोरी यत्रो यत्रो छन्। अनि यस्तो तरिकाले पनि गाउँमा अनि अहिले सम्झाउन आउँदाखेरि के भनेको त्यसरी भन्न मिल्छ गाउँ समाजलाई?
अनि म बोलेको छ त तपाईँहरूसँग।
त अहिले बोलिनस्, उसले त कसरी बोल्यो तँलाई थाहा छ? त्यो भन्दै त एकचोटि कृपया गरेर भनिदिन सक्छ?
तिमी त बोलेन, उसले कस्तो बोलेको छ? अनि मोमो ल्याउने मान्छे र तिमी मात्रै थियो र?
रेकर्ड छ, रेकर्ड छ पहिला
होइन, त्यही म रेकर्ड उसैसँग भन्दिनँ ल, रेकर्ड उसले जे भनेको त भन्न सक्छ होला नि त।
यो गाउँमा मान्छे छैन।
अनि जस्तो तपाईँले कतिचोटि सम्झाउनु भयो?
त्यो हो। अब मैले धेरैचोटि सम्झाइसकेको होइन, यिनीहरूलाई आइन्दादेखि चाहिँ यस्तो गऱ्यो भने चाहिँ गाउँ निकाला गर्ने भनेर चाहिँ कागज सागज
कल्याण चौक
ए केस त धेरै जटिल बनिसकेको छ।
गरेर त्यत्रो सम्झाएर छोडेको मान्छे अहिले फेरि अवस्था यस्तो।
बाउ मातेर
अनि हामीले सम्झाउँदाखेरि मेरो घरमा जे पनि गर्न पाऊँ, जसलाई सुकै ल्याएर सुताउन पाऊँ, जसोसुकै गर्न पाऊँ भन्न मिल्छ?
अनि बाजे अनि
त्यो त मिल्दैन, त्यो त मिल्दैन।
तब उनीहरूले नि बाजे बोजूको छोरा साथीहरू गाडीमा हालेपछि अनि गार्जियनसँग गाडी
समाज बिग्रिन्छ, समाज भाँडिन्छ, बालबच्चाको भविष्य अन्धकार हुन्छ होइन।
अहिले फेरि अब यहाँ होइन गाउँको चेलीबेटीहरू छन्, बालबच्चाहरू छन् होइन, अब वल्लो घर पल्लो घरको चेलीबेटीहरू सबै प्रायः यही नै आउँछन्।
हो हो है। जस्तो तपाईँहरू आउँदाखेरि चाहिँ उहाँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो?
अनि अब उहाँहरू कस्तो अवस्थामा हुन्छ? अब यो आँखाले अब यसरी देखाउन सकिँदैन, अब आँखाभित्र छ, अब यसरी खुकार अब भिडियो लेन्स लगाएर देखाइदियो भने पो अब भन्नु, भिडियो गर्न पनि अब यो कित्रे मोबाइलमा भिडियो हुँदैन होइन।
यस हजुर, यस उहाँहरू घरभित्र हुनुहुन्थ्यो, थुनेर बसिराख्नु भएको थियो, एउटै बिस्तारामा सुतिरहनु भएको
अनि त्यही हो कुरो चाहिँ होइन। अब यो चाहिँ तरिकाले चाहिँ एउटै सबै मैले मात्रै देखेको होइन।
सुतेको त छुइनँ नि फेरि दाइ, एउटा कुरा गर्नु नि फेरि।
ला खाटमुनि लुकेको निक्लेको फोटो भिडियो छ हामीसँग,
सुतेको थिएन?
कहाँ सुतेको थिएँ म?
तिमीले भनेको छ।
कहाँ सुतेको थिएँ?
अँ म कसम
यहाँ
अनि नाङ्गै लुगा लगाउँदै गरेको कसले?
सुतेको थिइनँ नि दाइ, एउटा कुरा भन्नु नि फेरि, सत्य कुरा बोल्नु नि फेरि।
ला उल्टै हप्काउँछ।
ए सुतेको थिएन?
कहाँ सुतेको थिएँ म?
यो खाटमुनि को थियो?
खाटमुनि चाहिँ बरु लुकेको।
किन लुकेको?
खाटमुनि त किन लुक्नु?
किन लुकेको खाटमुनि?
होइन कान्छा, तिम्रो हेर यति यति हुँदैन, यति लुगा तानेको हामीले ढोका थुन्ने बित्तिकै तिमी उता कहाँ खाटमुनि गएर अनि पेन लगाएको तिमीले भाइ, अनि भिडियो भाइ यति यति पेन खोलेको त तिम्रो होइन क्या भाइ, मैले
दाइ, त्यो हुँदो कुरा गर्नु नि फेरि, अलिक हुँदो कुरा गर्नु नि फेरि। त्यो मिडिया आयो भन्दा नै उयो ठुलो कुरा नगर्नु नि फेरि।
ठुलो कुरो होइन नि फेरि भाइ।
देखेको साँच्चै हो। चार पाँच अझै दुईजना दाइले पनि देख्यो, तिनीहरू चाहिँ सुत्न गइसक्यो। हामी मेलाबाट
अब
भाइ यहाँ सुन, त उताको भएर तँलाई हामीले हात पनि लगाएनौँ, हात लगायौँ?
आउँदाखेरि त देखिएको क्या हल्ला भएर छोरा मान्छेको
छैन,
तँलाई बोल्यौ भन्यौ केही?
कुरा सुन्दैछ अब छोरा मान्छे के चाहिँ गरेर
छैन।
उसलाई मात्रै हात लगाएको छ नि।
यहाँ त सब देखियो हो, यो
ऊ यो गाउँको थियो, त्यही भएर हामीले हात लगायो,
ढोका लगाएपछि यहाँ हुँदैन।
समाजले हात लगायो। तर तँलाई के गर्ने? तँलाई गर्ने भनेको तेरो गाउँको समाजले गर्ने हो होइन? यति यो छ भने होइन, त्यो कुरो थाहा भएन भाइ। तर यसरी चाहिँ यो रमिता देखाएर चाहिँ यो गाउँमा बस्न पाइँदैन।
यो त समाज बिग्रिन्छ नि त भाइ।
अरू कुरो चाहिँ थाहा भएन।
यो सानो बच्चाहरूले के सिक्ने?
हामी सक्दिनौँ राख्नलाई यसरी।
त्यो सिक्नु र नसिक्नु त आफ्नो हातमा पो हुन्छ।
ल
फेरि तिमी गलत, तिमी
मैले गल्ती गरेर यो कुरो नगर्नु फेरि।
पर्काउँछु नि
अहिले फेरि
अनि त्यस्तो होइन नि त, बालबच्चाहरूले त नराम्रो
बिग्रिनु र नबिग्रिनु आफ्नो कुरा हुन्छ अरे। तिमीहरूको छोरीले राख र बुढा एकैचोटि जे मन लाग्छ गर त, छोरी बिग्रिन्छ बिग्रिँदैन।
त्यो त उयो छोराछोरीको त हातमा हुन्छ नि।
छोराछोरी बाबुआमाको हातमा हुँदैन।
अनि तिम्रो चाहिँ खुट्टामा छ,
तैँले उता पर्दा किन लगाइस् त्यहाँनिर?
कुन त्यो त अगाडि लाग्छ।
ऊ त्यहाँ पर्दा कसरी अगाडि लगाएको?
हामीले अगाडि ल्याएको थियौँ अरे, हामीले अगाडि ल्याएको थियौँ।
बिग्रिनु
कुरा त धेरै फुर्किसक्यो।
गल्ती त छ यार भाइ, त्यस्तरी ठुलो कुरा गर्न मिल्दैन।
यहाँको लुगा किन उठाएको?
ए अनि खाटमुनि गएर प्यान्ट लाउनु भयो भनेर देखिरहनु।
होइन कसम होला, लुगाको छैन नि, यो लुगा उयो खोलेको थिएन नि फेरि, मेरो जिउको कपडा मात्रै थिएन नि फेरि, उयो त भेस्ट र यो ज्याकेट मात्रै थिएन नि फेरि।
होइन कसम
कुरा गर्छ।
अनि त्यसरी अर्काको श्रीमती अर्को घरमा सुत्न पाइन्छ?
होइन सुत्या छैन नि फेरि।
फेरि आफै ठुलो कुरा गर्ने, अर्काको श्रीमतीसँग किन सुतेको?
होइन सुत्या छैन नि त, छैन सुतेको।
किन अर्को घरमा आएर बसेको?
म चक्लेट मात्रै पुऱ्याउनु त आएको पार्सल।
राम्रो तरिकाले सोद्धाखेरि ठुलो कुरा गर्ने,
1 बजे राति चक्लेट पुऱ्याउन आउँछ नि,
अर्काको बालबच्चा अर्काको श्रीमती भएको घरमा किन
म 11 बजी आइपुगेको यहाँ,
11 बजेदेखि 1 बजीसम्म
आएको?
अनि म यहाँनिर जानु त आँटेको थिएँ ठिक्क।
अर्काको श्रीमती भएको ठाउँमा किन आएको?
होइन उयो त म भोलि उता गाउँ जान्छु भनेर चाहिँ
आउन पाइन्छ? आउनु पाइन्छ?
आएको थियो थिएन?
किन
तिम्रो श्रीमती भएको ठाउँमा अर्को केटा लोग्ने मान्छे आयो भने तिमी के गर्छौ?
ऊ आएको थियो, आएको थिएन।
तिमी सहन्छौ? त्यो राम्रो हुन्छ?
अघि 1 बजे।
त्यो त हुन्छ।
गल्ती चाहिँ आफू स्वीकार्नुपर्छ है भाइ, फेरि गल्ती गर्दै ठुलो कुरा गर्न
तिमीहरू सुतेको थियौ
सुतिसकेको
पाइँदैन नि फेरि।
बिदाको तिमीहरू
भने हामीले झन् साह्रो एउटा होइन
11 बजे आएको मान्छेले 2 बजीसम्म निद्रा यो केटाकेटी
बिचरा सुतिहाल्छ नि केटाकेटी दिनभरि खेल्छ ओर्छ दुनियाँभरि गर्छन्, भुसुक्क निदाइहाल्छ नि।
प्यारले हामीले सोधिरहेछौँ, आफ्नो गल्ती भएपछि जहिले पनि मान्छे झुक्नुपर्छ भाइ। आफै गल्ती गर्ने आफू ठुलो गरेर गर्न पाइन्छ? यो समाजले कारवाही गर्नु, तिमीलाई जे पनि कारवाही गर्न सक्छ नि समाजले, किनकि समाज सबैभन्दा ठुलो हो। पुलिस प्रशासनभन्दा ठुलो समाज हुन्छ। तिमीलाई त्यो कुरा हेर्दा छ कि छैन फेरि?
अच्छा।
यो गाउँलेले किनकि तिमीलाई रङ्गे भेटेको छ, पटक पटक सम्झाएको छ। यो टोल विकासको अध्यक्ष हो उहाँ भनेको, यहाँको चाहिँ नि अगुवा गर्ने उहाँ व्यक्ति हो। त्यसले गर्दाखेरि तपाईँले के गरेको छ? गलत गरेको छ। अर्काको श्रीमती भएको ठाउँमा आएर यसरी बस्न पाइन्छ?
उसले फेरि कसम खाएर फर्काउँछ पो अझ त्यसलाई आँखाले देखिरहेछ तिन चारजनाले।
एकपटक मात्रै होइन रहेछ, भिडियो छ, यत्रो थाहा हुँदैन मान्छे लाटा छ।
मसँग मोबाइल राम्रो क्यामेरा थियो, यो गर्ने थिएन र त अहिले पनि देखाइदिन्छु, मेरो भिडियो हुँदैन र मात्रै हो कि नभए नि तिमीहरूको कुन फिल्म बन्थ्यो बन्थ्यो भन्ने कुरै थाहा थिएन यहाँ।
झर्लक्कै अघि नै
तपाईँहरूले पहिला हामीलाई बोलाएर गर्नुपर्थ्यो क्या, अनि हामी भिडियो बनाउँथ्यौँ राम्रोसँग। त्यस्तो ढाँट्न पाइन्छ? सबै कुरो यत्रो समाज देख्ने छ, पटक पटक सम्झाएको रहेछ उहाँ पारसले। ल अब के गर्ने तपाईँ भन्नुहोस् है भाइ, बहिनीलाई के गर्ने अब? यो अर्काको श्रीमती
जिम्मा
खेलाउन त पाइँदैन, पाइन्छ?
एकछिन मजा गरेर हिँडे जस्तो खोज्छ नि।
तपाईँसँग छ नि मलाई
ती अर्काको श्रीमतीलाई सँग सुत्दै मजा लिँदै हिँड्न पाइन्छ?
भोटेदारको नम्बर छ नि, कल फोन गरिदिनु नि, उसको सासूलाई पठाइदिनु भन्नु।
उसलाई अब के गर्ने? अब उसलाई त बुढाले पनि राख्दैन।
अरे दुई चार झापड त हिर्काउँछ नि,
अनुहारै हेर्नु त रन्डीको भन्छ के आउँछ।
छोरा मान्छेले धेरै सोच्नुपर्छ हेर भाइ।
एक पटक मात्रै भए पो आउँछ।
तिमी अब कति वर्षको बच्चा छ अरे?
अरू केही नभए पनि दुई चार झापड हिर्काउँछ
मेरो 19
19 महिनाको नानी छ हेर, छोरा कि छोरी?
छोरी
अनि श्रीमती अपाङ्ग छ, अपाङ्ग भनेको कस्तो?
त्यसमै खुसी छ।
हात खुट्टा चल्दैन कि?
हात चाहिँ अलिक राम्ररी कभर हुँदैन,
हात राम्रो चल्दैन दुइटै,
एउटा मात्रै दाहिने।
दाहिने देब्रे। अनि हेर त, पाप लाग्दैन त्यस्तो श्रीमती?
कस्तो राम्री पो छ त राजेशको श्रीमती त, अलिकति हात मात्रै चल्दैन, राम्रै छ, योभन्दा ज्ञानी छ।
गोरी छ, नानी पनि छ।
अस्ति आएको थियो हाम्रो गाउँमा, खोज्दै आएको थियो।
अब त्यो श्रीमतीलाई त्यो कसले खाना दिन्छ, कसले हेर्छ त्यस्तो?
म
अब यो अर्का, त्यही त अर्काको श्रीमती यसरी तिमीले त नि अब सोर्दै हिँड्छौ, त्यो त राम्रो भएन नि त।
उसको म बाहेक को छ र? मै त
अब कति वर्ष पुग्दैछौ तिमी त?
म 26।
होइन, बुढी नभएन
अनि 26 वर्ष पुगेको मान्छे तिमी सानो पनि होइन कि अब भर्खर 14, 15, 16 वर्षको भए भर्खर बुद्धि छैन भन्ने एउटा कुरा होइन।
बुढी हुँदा हुँदै।
तिमी त यत्रो अब के गर्ने बहिनी? ल अब यो गाउँलेले यस्तो राम्रो नराम्रो देख्यो, यो यहाँको समाज बिग्रिन्छ, यो समाजको बालबच्चाले तिम्रो बालबच्चाले पनि नराम्रो कुरा देख्छ सिक्छ, हो कि होइन?
थाहा नभए।
आफ्नो चाहिँ आमा अर्का छोरा मान्छेसँग सुत्दा बस्दा अथवा लभ गर्दाखेरि त राम्रो हुँदैन नि त, हो कि होइन?
उनीहरूलाई त नराम्रो पर्छ नि त दिमागमा, हो कि होइन? ल सोच्नु त, आफू बच्चा भएर सोध्नु त, तिमी बच्चा हुँदाखेरि तिम्रो बुवा आमाले यस्तो गर्यो भने तिमीलाई राम्रो लाग्थ्यो? लाग्दैन नि त। त्यसले गर्दाखेरि बच्चाहरूले यस्तो कुरा फेरि छिट्टो छिट्टो वाच गर्छ क्या। यस्तो जो छ आमाले बाबाआमाले अनैतिक काम गरेको, नराम्रो काम गरेको छिट्टो यिनीहरूले बुझ्छ।
ए छोराछोरीले कति देखिसक्यो,
यता
दिउँसो आयो पैसा दिएर दोकान पठायो, मस्ती गरो।
ल अरू समाजले पनि बोल्दिनँ होइन, उहाँहरू अब एकजनाले बोल्नु कम्ती नै यो भोलि समाजभन्दा ठुलो अरू केही हुँदैन। समाजले अरू देख्ने को हुनुहुन्छ? छोरी मान्छेहरू हुनुहुन्छ होइन? बहिनी आउनु त, बस्नु बस्नु।
मैले देखेको अस्ति मैले ऊ हेर्नु अहिले राति त पारा जान्दै सुतिरहेको थिएँ, अब बोलाउनु जानुभएको थिएन, आएको नि। आउँदाखेरि यो लुगा भर्खर लाउँदै थियो,
आउनु त बहिनी बोल्दिनँ दिदी, देखेको आउनु बोल्दिनँ न त्यो यो के अरे एउटा उको लागि जे कुरा थाहा छ त्यो भनिदिनु।
जय बोल्दैन,
आउनु न एकजना आउनु न, छोरी मान्छे बोल्दिनँ न।
छोरी मान्छे
आउने खाने भातहरू खाने जाने गर। अनि मैले त्यतिखेर अब जस्तै भए पनि छोरा मान्छे नभएको घरमा, ए छोरी मान्छे भएको घरमा छोरा मान्छे नहुँदाखेरि छोरा मान्छे आउँदाखेरि जसलाई पनि चित्त त बुझ्दैन नि त, शङ्का हुन्छ के कारणले बसेको, के साइनो पर्छ भनेर मैले सोधेँ दुई तिनजना दिदीहरू लिएर।
शङ्का हुन्छ हो।
त्यसो भन्दाखेरि मेरो भाइ पर्छ। कुन कारणले भाइ पर्छ? तिम्रो बुढा हुँदाखेरि यो केटा आएको थिएन, तिम्रो बुढा जाने बित्तिकै यो केटा आयो, राम्रो हुँदैन, बस्यो भने राम्रो तरिकाले बस, राम्ररी खाऊ, यो केटा भोलिदेखि आउनु भएन, तिमीहरू बाहिर जेसुकै गर, अहिले भनेको मान भन्दाखेरि चुपचाप लाग्यो। मैले गरेको छुइनँ, त्यस्तो गरेको छुइनँ भनौँ। त्यही यो भाइलाई कतिचोटि सम्झाएको,
त्यसो तपाईँले सम्झाएको रहेछ नि त है। तपाईँले सम्झाउँदाखेरि हुन्छ यसो गर्दिनँ पनि भनेन, उल्टै हो।
भनेन, केही पनि भनेन, चुप्प लागेर बस्यो।
हेर्नुहोस् त,
मेरो देवर हो, मेरो आफ्नो मान्छे हो भन्नु, आफ्नो मान्छे यसरी बस्छ?
हो त,
बुढा जानु बित्तिकै आएर बस्छ?
हो
कुन साइनोले बस्छ?
दिनभरि देवर भन्ने नि रातभरि त फेमस बुढा त।
अहिले 8 वर्ष भयो ल परेको भन्छ अहिले।
अनि
उसको बुढा इन्डियामा दुःख, यत्रो नानीहरू छ, यसरी बसेपछि यो
हामीलाई पनि त्यही भन्यो।
होइन छ, हामीले देख्यौँ, हामी अब बच्चाहरू
नानीहरूले के सिक्छ? यो नानीहरूलाई दोकान पठाउँछ, यिनीहरू दुईजना गफ गर्दै बस्छ। म यही बाटो हिँड्छु, खोलामा काम गर्नु जान्छु म, 3 बजे 4 बजे राति नै म जान्छु।
अनि है
दिउँसो पनि यिनीहरू बसिरहेको हुन्छ।
धेरै पटक परेछ त्यसो भए
यिनीहरू कति उयो गरेर गाउँको मान्छेले कति यहाँनिर सोझो भएर सम्झाउँदा पनि नलागेर यिनीहरू यस्तो छाडा भएको।
सम्झाएको गलत। हेर्नुहोस् अब तपाईँहरू
उसको घर आयो
यिनीहरूको त इज्जत गयो गयो, हाम्रो सुद्धा इज्जत गयो, हाम्रो बुढाको पनि इज्जत गयो।
गाउँमा त्यही कारणले हेर्नु भाइ, अब हेर्नु तपाईँ अघि पहिलो पटक आएको भन्नुहुन्छ, धेरै पटक आएको रहेछ, यस्तो झुटो बोल्नुहुन्छ त भाइ?
धेरै पटक,
यहाँनिर आएर भातहरू खाएको हो कि होइन?
कहाँ खायो भाउजू? हुँदो कुरा गर्नु है।
यहाँनिर बाहिर बसेर खाएको हो कि होइन? दसैँभन्दा पछाडि, दसैँभन्दा अगाडि पहिला
म दसैँभन्दा अगाडि कहाँ थिएँ?
किन थिएन?
बसेको हो कि होइन यहाँनिर?
म 21 गते सुधार क्यानाडा
मेरै आँखाले देखेको
अनि
23 गते अनि म मेरो
यहाँनिर बाहिर
सुधार केन्द्रमा जानुभन्दा अगाडि पनि तिमी आएकै हो,
ससुराली गएको।
यहाँनिर बाहिर बसेर मैले नै देखेको।
सुधार केन्द्र निस्किने बित्तिकै तिमी यहाँ आएकै हो। हामीहरूलाई नसिकाउनु, हाम्रो हिँड्ने बाटो यही हो।
झुट लुकाउनलाई नि भाइ धेरै गाह्रो पर्छ।
हेर, झुट बोल्नको लागि र सच बोल्नको लागि नि झुट र सच बोल्दा बोल्दै छुटिन्छ।
झुट त्यति सजिलै
होइन यस्तो भाइ झुटो चाहिँ बोल्नु हुँदैन है, थाहा हुन्छ, समाजले देखेको कुरा हो। बरु त्यो गल्ती भयो मबाट,
झुट बोल्नको लागि मुख काम्दै जु काम्दै बोली डराउँदै निस्किन्छ, सच बोल्नको लागि कहिले डराउँदैन मान्छे।
त्यसले गर्दाखेरि होइन अब यो गलत गर्यो भाइ होइन। अब सुधार केन्द्र पनि बस्नुहुन्थ्यो।
हजुर, म 3 महिना ट्रिटमेन्ट लिएर
खास चाहिँ के के खान्छौ तिमी?
रक्सी।
रक्सी मात्रै खाँदैन होला, अरू पनि खान्छौ होला? अरू के खान्छौ?
अनि उसको बुढा त रक्सी खान्थ्यो र छोडेका त्यो खोप रक्सी नखाने बुढा खाने त
अनि अब गाह्रो छ त।
गतिलो हो त्यसको
अब कसरी अब श्रीमतीलाई पाराजी उहाँको श्रीमतीलाई बोलाइदिनु होइन, उहाँको श्रीमानलाई पनि बोलाउनु होइन। कहाँ कहाँ हुन्छ उहाँको श्रीमान?
श्रीमान भन्दैछ त इन्डियामा छ।
इन्डियामा छ। के छ अब
कन्ट्याक्टै छैन।
अब उसैलाई सोधौँ न यसो बारेमा।
आइपुग्छ त श्रीमान?
आउनु आउनु।
तपाईँको आफन्त को छ भन्नु त यहाँ? सासू ससुर हो, उहाँको बाजे बोजूलाई बोलाइदिनु होइन,
यसको बाजे बोजू हुनुहुन्छ। हजुर।
कन्ट्याक्ट छैन।
ऊ मोनो दासँग नम्बर त फोनै उठा।
सासू ससुर बोलाउनु ल। तपाईँको होइन जानकारी गराउनुपर्छ नि त।
अब अहिले त हुन्छ जानकारी त हो।
तपाईँहरू ठिक छ, राति राति फेरि भाग्न मिल्दैन है। यहाँ राम्रोसँग सरसल्लाह गरेर समाज बसेर कागज गरेर सुन्यो भाइ,
ए यहाँ कागज रेडी छ, कागज लेख्नु मात्र पर्ने।
कागज गरेर होइन गर्नुपर्छ। र यो कागज गर्दाखेरि हामी यहाँ थानामा गर्नुपर्छ।
थानामा
भोलि यिनीहरूले फेरि चाहिँ नि होइन यिनीहरू कहाँ जाला,
ए लगेर बाटोमा छोडोस् कि मारोस् बाटो, यो गाउँबाट दुईटा
यो होइन
होइन,
निक्ल्यो।
होइन, कागज गर्नु।
सबभन्दा राम्रो नि कुशललाई सबभन्दा उयो के अरे सबभन्दा राम्रो जिम्मेदारी दिँदा ठिक हुन्छ।
हजुर।
जिम्मेदारी दिँदा
अब तपाईँ श्रीमतीलाई फोन गर्नु भाइ, श्रीमतीलाई फोन गर्नु, श्रीमतीलाई बोलाउनु होइन। अनि आफ्नो अभिभावक को छ? बाबाआमा हुनुहुन्छ?
देवर भाउजूकै फेमस छ मेरो आएको।
ए मम्मी यता बोलाउनु, यहीँ हुनुहुन्छ
बुबा पनि आँखा देख्नुहुन्छ।
मान्दैन।
हो? होइन, बाहिरबाट सोधौँ न के छ उहाँको पछाडिबाट, क्यामेरा नदेख्दैन। अब श्रीमतीलाई बोलाउनु पर्छ है, तपाईँको आफन्त मान्छे बोलाउनु पर्छ। र बहिनी तपाईँको पनि
उनीहरूले त्यसै गर्न जान्छ कि नै जान्छ।
है, तपाईँको पनि आफन्त को छ? बाउ माइतीपट्टि को छ?
भाइ को पर्छ?
चुरोटले थियो
माइतीबाट मेरो बाबा मम्मी बाबा मम्मीहरू हुनुहुन्न,
दाजुभाइ, दाजुभाइ भान्जा
बाबा मम्मी हुनुहुन्न। अरू को छ? दाजुभाइ छ?
हुनुहुन्छ दाईहरू विदेशतिर हुनुहुन्छ।
हो। ल बधाई छ भान्जी बुहारी।
आफन्त को हुनुहुन्छ त?
आफन्त दिदी हुनुहुन्छ, यता काठमाडौँतिर हुनुहुन्छ।
हो, आफन्त चाहिन्छ नि त, एकजना तपाईँको मान्छे आफन्त चाहिन्छ क्या।
हजुर। होइन, दिदीलाई कन्ट्याक्ट गरेको अघि चक्लेट पठाइदिनु भएको थियो नि त काठमाडौँबाट हिजो।
अनि त मम्मीहरूले त राखेको
फोन लाग्छ दिदीलाई?
ए हजुर, लाग्छ।
लाउनु त उहाँलाई त जानकारी गराउनु हामी गर्छौँ,
मेरो मोबाइल छैन नि त अघि यहाँ उसले नम्बर दिनुभएको थियो र उहाँको छ्यामाले गर्नुभएको थियो।
किनकि भोलि तपाईँहरू कहाँ जानु होला के हुनु होला हुन्छ नि त। भोलि त समाजलाई त सोध्छ, भोलि के अरे तपाईँको आफ्नो मान्छेले सोध्छ होइन। फोन लाउनु पारेन, नम्बर भन्नु त दिदीको कति हो भन्नु त?
9824।
यसो बुवा आमालाई पाल्नु पर्ने बेला के गरेको बाबु? यस्तो काम गर्नुपर्छ र तिमी अब रक्सी खाएर हिँड्छौ, तरुनी देश अनि खाँदैनौ, अब अनि अर्काको श्रीमती खेलाएर हिँड्छौ, राम्रो भएन नि,
पहिले चाहिँ खान्थेँ, अहिले खाँदैन।
आमा बाउले पनि केन्द्रमा आयो।
हो कि त्यो ठुलो एकदम नराम्रो, ठुलो गलत हुन्छ नि
कसले लगाएको
त। रक्सी पनि खाएको तिमीहरूले होइन? के के
होइन, नानीहरूले खाएको पानी।
पानी
हजुर।
लागेन पारेको
कति भए आफूले खाएको भए।
पानी हो। अर्को त्यो पल्लो पल्लो पनि पानी हो, त्यो पल्लो पानी हो।
के गर्नु
अब ठिक छ। अब फोन उठाएन? फोन उठेन? फोन उठेन? ल बाउ श्रीमतीको फोन नम्बर भन्नु त, यहाँ फोन लाउनु त श्रीमती।
मेरो श्रीमती मोबाइल त बोलेको
अँ छिमेकीले बोक्छ?
छिमेकीको मोबाइल स्विच अफ भन्दै
बोलाउनु पर्छ, श्रीमती त बोलाउनु पर्छ भाइ होइन, फेरि त्यत्तिकै त छोड्दैन होइन। तिमीहरूलाई फेरि थानामा लगेर थुन्नुपर्ने हुन्छ, श्रीमती त बोलाउनु पर्छ, श्रीमती बोलाउनु पर्छ। नभए चाहिँ हामीले चाहिँ
भोलि त होइन, बिहान भइसक्यो। अब कताको भोलि, अब भइसक्यो बिहान, बोलाउनु पर्यो त।
अन्त भरे बोलायो भएन।
अब बोलाउन, अब कति बज्यो? 4 बज्यो। फोन लगाउनु कसरी हुन्छ बोलाउनु, नभए तिमीहरूलाई अब हामीले चौकी लगाएर थुन्नुपर्ने हुन्छ।
अब कसरी बिहान हुन्छ? बिहान भइसक्यो।
अनि एक्लै आउने हो र नानी आउँदैन नानीसँग
त्यसो भए लिएर जाने हामी उता गएर थन्काउने।
नानी म बोलाउँछु नि।
अब ल, अब यहाँको यो अब टोल के गाउँलेको के छ त यसमा? गाउँलेको चाहिँ निर्णय के छ?
कमललाई
गाउँले
सन्जोगलाई मच्छरले टोक्दो रहेछ।
के छ भने
दोकान खुल्ला हुन्छ यतिखेर?
अब एकचोटि होइन, पहिलोचोटि होइन, दोस्रोचोटि होइन, तेस्रोचोटि होइन, सबैले एकजना नभए पनि गाउँको वरिपरि मान्छेले सबैले देख्ने जतिले सबैले सम्झाएकै हो, बुझाएकै हो होइन।
उहाँलाई जिम्मा लगाइदिनु त्यो त
बुझाउँदा बुझाउँदै पनि यसरी अब अहिले पनि सम्झाउँदा आउँदा पनि के भयो त मेरो घरमा जे के गर्न पनि मिल्छ भन्ने खालको हिसाबले यसरी बिग्रिने कुरो हो यो।
यो त समाज बिग्रिने कुरा हो है।
यसरी हामी चाहिँ अब दुर्गन्ध फैलाएर चाहिँ हाम्रो गाउँ होइन सानै भए पनि हामी नराम्रो भएको हेर्न चाहँदैनौँ क्या।
यो तपाईँहरूलाई भोलि के खतरा हो भने यो भाइले भोलि अरूलाई पनि कर्म छ होइन, यो खालको सम्बन्ध अगाडि बढाउन
होइन, यो त त्यही यही त खराबी हुँदै गएर यही किनभने यो केस अस्ति पनि भएको हो नि त, मैले अस्ति अघि पनि भनेँ तपाईँहरूलाई होइन, यो केस अस्ति पनि भएको हो।
खतरा देखियो।
अस्ति निवेदन पनि सबै हालिसकेको, आइन्दादेखि नगर्ने, गरेको खण्डमा यसरी म गरेको खण्डमा म यो गाउँमा बस्दिनँ भनेर हामी टोल विकास नै बनाएको क्या निवेदन।
निवेदन चाहिँ कहाँ हालेको? ओ ए टोल इलाका पुगेको छ।
पुगेछ,
कहाँ पुगेको
पुगेको त ज्वाइँ भयो, पुगेको त पुगेको त हो, अनि पुगेको त
पुगेको हो।
ल हेर्नुहोस्, अब जिम्मा लाउँदै बेस हुन्छ होइन उहाँहरूलाई।
जिम्मा बेसी।
ल।
के गरेको थियौ अरे?
के गरेको थियो त्यहाँ भन्नु देखाउँ त लु।
के हो के हो यहाँनिर रन्डीबाजी दुनियाँ दिवाना गर्ने ठाउँ हो?
गरेको न तपाईँले के को मतलब भयो तपाईँलाई?
के अरे के को मतलब?
के भयो त?
यहाँ गर्ने होइन, यो गाउँमा गर्ने होइन।
गर्ने होइन, अरू तिनीहरू तपाईँहरूको त यो ज्वाइँको बहिनी हराउँदै थियो मतलब भएन। मेरो मर्काको बुढो म जसको त्यसो गर्नु के भयो?
कसरी मतलब भएको थिएन?
के को मतलब भएन? के मतलब भएन? के म दुनियाँ केटालाई म खेलाइहिँडेको छु? जे पनि मेरो त पहिलाको मेरो जे पनि पहिलाको मेरो केटा मैले बसेँ के भयो त? दुनियाँ केटा के मैले गाउँघरसम्म सुतेर हिँडेको छु? आसले ढोका सोका के भोलिदेखि?
के के रे फेरि?
बोलाउनु
के भोलिदेखि? तपाईँको बहिनीलाई के गर्नु सक्दैन? मलाई हिपेर कुरा गरेको निस्किनु त निस्किन्छु म।
तपाईँको भोलिदेखि निस्किनुहुन्छ।
यो मेरो घर के तिमीहरूले बनाइदियो घर निस्किनु?
हुँदैन। तिम्रो बुढा यो, तिम्रो बुढा कहाँ छ? तिम्रो बुढालाई बोलाएर सम्बन्धित यो तरिकाले अनि मात्रै हुन्छ।
किन बोलाउनु? कसरी बोलाउनु मेरो बुढालाई? मेरो बुढालाई किन बोलाउनु?
यसरी तिमीहरू राति राति सुत्ने, यो बच्चा यसरी बच्चा हेर राति सुतेको बेलामा यिनीहरू
थाहा छ, मेरो बुढालाई पनि थाहा छ। के भन्दा के मलाई थाहा छैन? घरबाट म निस्केर गएको छु त, म झन् मेरो घरमा त बसेको छु।
यस्तो तरिकाले।
अझ मनपर्छ ढोका सोका होइन भोरिहरू पस्छ त उनीहरूको घरमा चोर जस्तो फुक्का माचिक्नेहरू चिक्ने मुजीहरू।
ए चोर, हामी चाहिँ चोर, हामी चाहिँ चोर,
किन चाहिँ ढोका खोला त पस्नु त? किन ढोका फोडा पस्नु त अर्काको घरमा? पस्नुको कारण चाहिँ के छ?
नपस्नु त।
किन ढोका चाहिँ फोड्नु त?
तिमीहरूको के यो रन्डीबाजी गर्ने गाउँ हो?
रनिबा जसको त्यसो कस्तो मासले म बोल्नु सकेन भनेर पहिलाको सोचेको मलाई के म पहिला म तिनीहरूसँग गएँ, मैले तिनीहरूलाई लिएर गएँ, म तिनीहरूसँग गएर म मिडियामा भाइरल भएँ होइन।
गाउँ हो के अरे?
तिमीहरूले मलाई यो मिडिया सिडिया बोला पुलिसको साथ मैले त्यस्तो गरेँ गल्ती के म त्यस्तै गरेर म अहिले गर्नु कसरी मैले बिगारेँ?
तिमीले नै हो बिगारेको, तिमीले नै हो लिएर गएको, लगेको तिमीहरूले नै हो।
मैले तिनीहरूलाई के जबरजस्ती लगाएर केटाकेटीहरू घुसाएर लगेको? आमा मान्छेहरू त पुरै यसको मैले तिनीहरूको त त्यत्रो हराइ तिनीहरू वास्ता गर्नु भएन होइन, बहिनी हराउँदा वास्ता गर्नु भएन, खोज्नु सक्नु भएन।
बोलाउनु काम गरेको छ फुलपाती चढाउने
हिजो कहाँ कहाँ छ तपाईँहरू अस्ति कहाँ कहाँ जानु, कहाँ भेट्नु भन्नु त?
खोजिनँ।
यहाँ मेरो घरमा आएर बसेर गएको हिजो।
अब तपाईँले भन्नुपर्छ कि पर्दैन?
अनि मलाई नभन्नु भन्दा मैले किन भन्नु?
किन भन्नुहुन्न? त्यसले भन्न भन भन्यो भने भन्नु हुँदैन?
राति 9 बजी 8 बजी 9 बजी आएको थियो, कान्छी आएको थियो। कीर्ति मेरो घरमा सुतेर गएको किर्पा र म किर्पा पनि मसँग थियो।
यिनीहरूलाई थाहा नै छैन।
तपाईँ त बिहे गरेको मान्छे हो नि त दिदी, छोरा छोरी छ, तपाईँले बुझ्नु पर्दैन।
अनि के त मैले तिनीहरूलाई लिएर गएको छु थिएँ तिनीहरूलाई।
तपाईँले यहाँ केटा लिएर।